Hello friend, welcome to my YouTube channel Tech Chandra 2084। आज म तपाईहरुलाई मोबाइल ब्याङ्किङ कसरी खोल्ने भन्ने बारेमा जानकारी दिन गएको छु। यदि मोबाइल ब्याङ्किङ खोल्न आउँदैन भने यो भिडियो तपाईहरुको लागि एकदमै युजफुल हुनेछ। लौ त अब भिडियोतर्फ लागौँ। हामीले सबभन्दा पहिला ब्याङ्कले दिएको वा ब्याङ्कको एप्स हुन्छ नि, त्यो चाहिँ डाउनलोड गरेर ओपन गर्नुपर्ने हुन्छ। म ओपन गर्छु, तपाईहरु पनि त्यस्तै गर्नुहोला। त्यसपछि यहाँ लगइन विथ फिङ्गरप्रिन्ट भनेको छ, म फिङ्गरप्रिन्ट यसमा हाल्छु। फिङ्गरप्रिन्ट हालिसकेपछि अब यस्तो इन्टरफेस आउँछ। यहाँ भनेको छ "You haven't active your password, please active first" भनेको छ। त्यसपछि यहाँ डिसमिस गर्छौँ। त्यसपछि यहाँ दिएको छ "Register, active or forget password", यहाँ त्यसमै क्लिक गर्नुपर्ने हुन्छ। क्लिक गर्छौँ, तपाईँहरू पनि त्यसमै क्लिक गर्नुहोला। त्यसपछि यतातिर हेर्नुहोला, माथि छ फर्गेट पासवर्ड, तल छ एक्टिभ एकाउन्ट। अनि एक्टिभ एकाउन्टमा हामीले क्लिक गर्नुपर्ने हुन्छ। म क्लिक गर्छु त्यसमै। त्यसपछि माथि हेर्नुहोला, "Term and condition for mobile banking service" भनेको छ। यो टर्म एन्ड कन्डिसन हो यो। त्यसपछि तल छ एक्सेप्ट, त्यसमा क्लिक गर्नुपर्ने हुन्छ। म क्लिक गर्छु, तपाईँहरू पनि त्यसमै गर्नु। त्यसपछि प्रोसिड। त्यसपछि यहाँ "इन्टर your mobile number" भनेको छ। एउटा ब्याङ्कको जुन मोबाइल नम्बर हुन्छ, त्यही ब्याङ्कमा राखेको मोबाइल नम्बर राखेर कन्टिन्यू गर्नुपर्ने हुन्छ। त्यसपछि म कन्टिन्यू गर्छु। त्यसपछि यहाँ हेर्नु होला, "In order to active your service, your registered mobile", मतलब यो भनेको छ कि म सनराइज त्यहाँबाट एउटा एसएमएस आउँछ यो नम्बरमा। त्यसपछि त्यो नम्बरमा आएको एसएमएस फेरि डाइरेक्ट रिप्लाई गरिदिनु होला, सेन्ड गरिदिनु होला त्यही एसएमएस भनेको छ। त्यसपछि हामी कोड पठाउँछौँ भनेर यहाँ लेखेको छ। म त्यसपछि यहाँ ओकेमा क्लिक गर्छु। तपाईँहरू पनि त्यस्तै गर्नुहोला। ओके गरिसकेपछि अब यस्तो इन्टरफेस आउँछ। यहाँ एसएमएस आएको छ त्यहाँबाट, अब डाइरेक्ट त्यही नम्बरबाट एसएमएस सेन्ड गरिदिने, रिसेन्ड। त्यसपछि यहाँ भनेको छ, 6 अङ्कको ओटिपी आउँछ नि त्यो नम्बरमा, त्यो चाहिँ यहाँ हाल्नुपर्ने हुन्छ। एकछिनपछि मेरो ओटिपी आउँछ त्यो नम्बरमा, त्यसपछि यसमा हाल्छु। मेरो चाहिँ ओटिपी यहाँ आइसकेको छ 8 अङ्कको। त्यो ओटिपी चाहिँ त्यही त्यसमा 6 अङ्कको त्यो राख्नुपर्ने हुन्छ। त्यसपछि राखेर कन्टिन्यू गर्नु। त्यसपछि "इन्टर your account number" भनेको छ। हामीले यहाँ चाहिँ आफ्नो ब्याङ्कको एकाउन्ट नम्बर राखेर कन्टिन्यू गर्नुपर्ने हुन्छ। अब म चाहिँ एकाउन्ट नम्बर राखेर कन्टिन्यू गर्छु, तपाईँहरू पनि त्यस्तै गर्नुहोला। कन्टिन्यू गरिसकेपछि अब हाम्रो यहाँ आउँछ set new password, confirm new password, मतलब न्यू पासवर्ड माथि र तल दुवैमा सेम सेम राखेर कन्टिन्यू गर्नु भनेर भनेको छ। अब यहाँ चाहिँ पासवर्ड कस्तो हुनुपर्छ भन्दाखेरि 8 देखि 15 अङ्क हुनुपर्छ, अनि एउटा अल्फाबेट हुनुपर्छ, एउटा नम्बर हुनुपर्छ, अनि स्पेसल एउटा क्यारेक्टर, सबै मिक्स गरेर पासवर्ड बनाउनु पर्ने हुन्छ। त्यस्तै गरी म अब पासवर्ड बनाउँछु, तपाईँहरू पनि त्यस्तै बनाएर कन्टिन्यू गरिदिनु होला। त्यसपछि पिन सेट, यहाँ "Transaction PIN must be 4 digit" भनेर लेखेको छ। 4 अङ्कको पिन कोड एकदमै स्पेसल बनाएर यहाँ सेट न्यू पिन र कन्फर्ममा दुवै सेम सेम राखेर कन्टिन्यू गर्नुपर्ने हुन्छ। म अब यहाँ एउटा पिन कोड राख्छु, 4 अङ्कको, दुवैमा सेम राखेर स्क्रिनसट लिन्छु, त्यसपछि कन्टिन्यू गरिदिन्छु। अब यहाँ भनेको छ, रेजिस्टर सक्सेसफुली भइसकेको छ। त्यसपछि "You can login to your account now" भनेको छ, गो टु लगइन गरिदिनु होला। त्यसपछि यहाँ अघि हामीले ब्याङ्क एकाउन्टको त्यो नम्बर छ नि, मोबाइल नम्बर, त्यो राख्नु होला। त्यसपछि अघि बनाएको पासवर्ड तल, त्यसपछि लगइनमा क्लिक गरिदिनु होला। म मोबाइल नम्बर राख्छु माथि, त्यसपछि तल छ पासवर्ड, त्यसमा अघि बनाएको पासवर्ड राख्छौँ, त्यसपछि लगइन गर्छौँ र यहाँ सेभ गरिदिनु होला। त्यसपछि सेटअपमा जानु होला। फेरि यो सेटअप, यो ट्रान्जेक्सनको सेटअप हो, जुन अघि बनाएको थिएँ नि 4 अङ्क, त्यो हाल्नु होला। अब हाम्रो खुल्यो। यहाँबाट हेर्न सकिन्छ आफ्नो रकम कति छ र एकाउन्ट नम्बर आँखा जस्तो छ नि त्यहाँबाट। भिडियो मन परेमा लाइक र च्यानललाई सब्सक्राइब गरेर सपोर्ट गरिदिनु होला। हस् त, धन्यवाद, फेरि भेटौँला।